लु यसपालि चाहिँ घन्टीमा है छोराछोरी हो, अन्त काहीँ मन नदिया है भनेर सबै 45वटा भोट दिएका। प्रतिपक्षमा बस्न पर्छ, मैले त्यति बेला पनि भने होइन। पुराना बुढा रुख अब ढलेर सबै लड्छन्, अब युवा युवतीको पालो आउँदैछ।
तपाईँले त 45वटा भोट अनुसारको काम गरेका छन् त रविका पार्टीले।
जिताउँ सबैले खुसी भयौँ। अनि भरे त फ्याँकिदिए, अनि कति रोएँ, अहिले पनि यो झुप्रो देखेर रुँदै आएकी। अब युवती जाग्नुपर्छ, अब अघि बढाइ। मेरो माया कति थियो रवि टिमको र इन्द्रेणी टिम। हाम्रा छोरीहरू छोरा नातिहरू कोही विदेशमा बस्न नपरोस्, यी स्वदेशमै केही रोजगारी पाउन्।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
समस्या भवनभित्र मेरो रवि बाबु, मेरो कृष्ण बाबु, मेरा यी घरका परिवार आँखाका नानी हुन्। यिनलाई भेट्न आएकी म। अनि नेतालाई पनि दुई चार हानौँ भनेर आएकी। अहिले त्यहाँ कृष्ण कणेरकामा पनि नेता छौ भने मलाई बाटो ढुकेर नमार, मैले कुनैले केही गरेन, घुसखोरी सेता हड्डीमा कालो मसी लागेका जतिलाई अबका युवा युवतीले सबै हेर बत्ती बालेर खोज र ठिक लाग्यो। अब युवा युवती जाग्नुपर्छ भनेर भने बाबु। अनि सबैजना हाँसे, सबैजना खुसी भए। मेरा मन परेका आँखाका नानी, यो मेरो चिरेर फर्लको फर्काएर देखाउन हुने भएदेखि मेरो माया कति थियो रवि टिमको र इन्द्रेणी टिमको भनेर।
इन्द्रेणी पनि भित्र के कुरा गर्नुभयो? तपाईँले सभापतिलाई भेटेर आउनुभयो भर्खर हो कि रविलाई?
हो त, मैले भने त यही भने, यही अब मेरा धेरै छन्, मेरा धेरै छन् शाखा सन्तान मेरा धेरै छन्।
के भन्नुभयो लु भन्नुहोस् न त।
45वटा त भोट मैले त्यो पहिलेका भोटमा पनि दिएको। मेरा छोराछोरी शाखा सन्तान लु यसपालि चाहिँ घन्टीमा है छोराछोरी हो, अन्त काहीँ मन नदिया है भनेर सबै 45वटा भोट दिएका। अनि त्यहाँबाट 45वटा भोट दिएको, अनि त्यहाँ पनि त्यसै भनेको। अनि यस्तै हो बाबु, के गर्नु मन लागेर उहाँदेखि मायाले जलारी आयो जलान्दै, मायाले आयो फालान्दै, मायाले फालान्दै आयो कि बाबु।
कति वर्ष पुग्नुभयो लु भन्नुहोस् त तपाईँको उमेर चाहिँ?
15 वर्षमा 7 सालकी थिएँ बिहा गर्दा।
15 वर्ष, 7 सालमा 15 वर्ष कि?
हजुर
ल ठिक छ। अब ल बताइदिनुहोस् त भित्र तपाईँले जुन 45वटा भोट दिएँ भन्नुभयो नि, अनि तपाईँले त 45वटा भोट अनुसारको काम गरेका छन् त रविका पार्टीले?
हजुर। अनि कसरी प्रतिपक्षमा बस्न पर्छ, मैले त्यति बेला पनि भने होइन। अनि त्यति बेला के भने भने, अनि बाबु प्रतिपक्षमा बस्नुपर्छ, तपाईँ अहिले चुनावमा नउठ्नुहोस् भनेर त्यति बेला नि मैले सरकारमा नजानुहोस् भनेर भने।
सरकारमा नजानुहोस्।
अनि अब भोट दियौँ त जितेर जानुभयो, जितायौँ, सबैले खुसी भयौँ। अनि भरे त फ्याँकिदिए, अनि कति रोएँ, अहिले पनि यो झुप्रो देखेर उठी त्यहाँ सोधेँ, यो रविको भवन कहाँ हो बाबु भनेर भनेको, ऊ यहाँ जस्ताको पार्टी भनेर भन्नुभयो। रुँदै आएकी।
किन रुनुभयो भन्नु त? यो त राम्रै छ त जस्ताको, हेर्नु त।
यस्तामा यो काठहरू पोलेर कार्यक्रम गर्दा नि कसरी बस्नुहुन्छ होला जस्तो लागेर क्या।
ए भित्र चाहिँ के भन्नुभयो उहाँले, के भन्नुभयो तपाईँलाई लु भन्नुहोस्।
उहाँले के भन्नुभयो, अब हामी अब फेरि 84 सालमा अब उठ्छौँ, अब जित्यौँ भने जित्यौँ, जित्यौँ न तपाईँहरूले हराउनु भयो भने हामी हराउँछौँ, हराइदिनुहुन्छ तपाईँहरूलाई भनेर भन्नुभयो।
अनि तपाईँले चाहिँ के भन्नुभयो?
मैले चाहिँ अब हुन्छ, हामी भरिसक कोसिस गर्छौँ जिताउन, अब जनताका हातमा छ, मन पराए सबैले भने अब जिताउँछन् होइन, मन पराएन भने हराउँछन्।
अरू नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यहाँ यत्रो संसद भवन आउनु भएको छ, पहिलादेखिका नेताहरू चिन्नुहुन्छ नि तपाईँहरू त होइन?
चिन्छु चिन्छु। अब कसले के गरे सबैलाई नआइ नचिमटु यहाँ।
होइन, ल ल ल आमा बोल्नु।
अनि अब यो नेता आउँछ केही गर्छ कि, त्यो नेता आउँछ कि केही गर्छ, ऊ नेता आउँछ कि केही गर्छ, कुन नेताले के गरे, केही गरेन। अब युवा युवती जाग्न पर्छ, अब युवा युवती जाग्न पर्छ। अब अघि बढाइ पुराना बुढा रुख अब ढलेर सबै लड्छन्, अब युवा युवतीको पालो आउँदैछ बाबु। अब तपाईँहरू जस्ताको पालो छ। अब
आमाको घर बेलबारी है?
हजुर,
पुरा नाम बताइदिनुहोस् अब अन्तिममा।
गङ्गामाया बस्ने बस्ने।
गङ्गामाया बस्नेत, मोरङको बेलबारीबाट आउनुभयो,
हजुर, मेरो घर भन्नुहुन्छ भने दिक्तेल पुरानो खोटाङ।
दिक्तेल पुरानो खोटाङ। ल अन्तिममा समग्र 3 करोड नेपालीलाई, देशमा बस्ने विदेशमा बस्ने तपाईँका छोरा नाति पनाति वर्गका छन् नि त, सबैलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैलाई आउन्, सबैलाई झिकाउनुहोस् तपाईँहरू नेपालीहरू, विदेशमा नेपाली छोरी, हाम्रा छोरीहरू छोरा नातिहरू कोही विदेशमा बस्न नपरोस्, यी स्वदेशमै केही रोजगारी पाउन्, रोजगारी दिनुहोस् तपाईँहरूले भन्छु बाबा। अब अरू म केही जान्दिनँ मेरो राजा।
ल आमा, धेरै धेरै धन्यवाद है त।
ल बाबा, ल चिरञ्जीवी आयु बाबु।
ल।
हाम्रा कुराहरू भनेको जनताका मुद्दाहरू हो, जनताका कुराहरू हो। नागरिकका मुद्दाहरूलाई बढीभन्दा बढी सदनमा चाहिँ चलायमान बनाऊ, सरकारलाई झकझक्याउँ र सरकारलाई जिम्मेवार बनाऊ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो एउटा ऐक्यबद्धता, पार्टीभित्र रहेका सम्पूर्ण सांसदहरूले गर्ने एउटा जिम्मेवारी र हाम्रो कर्तव्य पनि भएको हुनाले सदनमा थिएँ र सदनबाट आएको र फेरि भर्खरै सदनमा फर्किने भएको कारणले मैले सबैभन्दा पहिला स्टेज यो मञ्च चाहिँ मैले सापट्ने यहाँहरूसँग यहाँहरूको बोलेका कुराहरू शुभकामनाहरू सुन्ने चाहना हुँदाहुँदै पनि फेरि यति धेरै मिडियाका साथीहरूले हामीलाई माया गरेर हामीलाई हाम्रा कुराहरू सुन्न र सुनाउनका लागि, जनतालाई सुनाउनका लागि उपस्थित हुनुभएको छ। यहाँहरूको शुभकामना म पनि त्यहाँबाट सुन्ने अपेक्षा गर्दै मेरा केही कुराहरू राखेर यहाँहरूबाट बिदा हुन चाहन्छु। त्यसको लागि क्षमा प्रार्थी छु। हतार गरेर आउने र हतार गरेर जाने कुरामा क्षमा चाहन्छु। तर म तपाईँहरूलाई एक दुईवटा कुरा जानकारी गराएर निस्कन चाहन्छु। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जुन एउटा कन्टिन्यूको आक्रमण छ, यसबाट तपाईँहरू कति पनि विचलित नहुनुहोला। संसारको इतिहासलाई तपाईँहरूले हेर्नुभयो भने कमजोरलाई लखट्नेहरू कमै हुन्छन्, कमजोरलाई लखट्नेहरू कमै हुन्छन्। त्यस कारणले जब जब हामीहरू बलियो भएर यो देशमा आयौँ, उदायौँ, आजभन्दा 25 महिना अगाडि जब हामीले यो देशमा हाम्रो आवश्यकता छ, नयाँ पुस्ताको आवश्यकता छ, तपाईँ हाम्रो आवश्यकता छ भनेर आदरणीय सभापतिज्यूको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। जति बेला हामी मङ्सिर 4 गते चुनावमा जाँदै गर्दा अन्य दलहरूलाई अनि भ्रष्टाचारमा लुप्त भएका अनि कुशासनमा रमाउन सिकेकाहरूलाई सुशासन र भ्रष्टाचारको अन्त्य गर्न आएको हाम्रो पार्टीको बारेमा पत्तै भएन। 2079 साल मङ्सिर 4 गतेसम्म हामी कसरी उदाउँछौँ भन्ने कुरा पत्ता नै भएन। त्यसकारणले हाम्रो बारेमा अनेक बहानाबाजी, अनेक चाहिँ आरोप र प्रत्यारोपहरू लगाउन कोसिस भएन। जब जब राष्ट्रिय स्वतन्त्र पार्टीले 77 जिल्लाबाट आफ्नो उपस्थिति देखाउन थाल्यो, सांसदहरूले 101 आफ्नो प्रस्तुतिहरू सदनमा देखाउन थाले, मन्त्रीहरूले करिब 5 महिना दुई पटक गरेर करिब 5 महिना मन्त्रालयहरू सम्हाल्दै गर्दा हामीले गरेका कामहरूबाट आत्तिएर अहिले हरेक दिन केही न केही बहानाबाजीमा हामीलाई लखेट्ने, हामीलाई तर्साउने र हामीलाई कमजोर बनाउन कोसिस भइरहेको छ। तर हेर्नुहोस्, जब जब हामी डराउँछौँ, जब जब हामी आत्तिन्छौँ, जब जब हामी आफूले आफूलाई कमजोर ठान्छौँ, तब तब खासै केही प्राप्ति गर्न सकिँदैन। यो इतिहासले देखाइसकेको कुरा हो। त्यस कारणले हामीमा एउटा आँट, हामीमा एउटा विश्वास, हामीमा एउटा आत्मविश्वास र एउटा कठोर सकारात्मक सोच लिएर हामी अगाडि बढ्यौँ भने पक्कै पनि यो नयाँ पुस्ताले अब आउने हुर्कँदै गरेका पुस्तालाई केही न केही छोएर जाने त्यो सौभाग्य र त्यो भाग्यमानी पुस्ता हामी हुन सक्नेछौँ। त्यस कारणले म तपाईँ तमाम सुन्दर पश्चिमबाट उपस्थित हुनुभएका र यहाँ आज उपस्थित हुनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो विश्वास दिलाउन चाहन्छु। मैले पटक पटक आफ्नो राजनीतिक भाषणहरूमा भन्ने गरेको छु, तपाईँहरूलाई म एउटा यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्ने एउटा बिउ रोप्ने एउटा सदस्यको हैसियतले तपाईँहरूलाई कुनै पनि दिन राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर गलत गरेछौँ भन्ने त्यो अवस्था सिर्जना हुन दिँदिनँ। यो मेरो प्रतिबद्धता हो। मैले पटक पटक यो प्रतिबद्धता व्यक्त गरेको छु। र बीचमा पछिल्लो समय केही पार्टीभित्र र पार्टी बाहिर केही भएका सानातिना घटनाहरूलाई अत्यन्त ठुलो जटिल रूपमा अत्यन्तै ठुलो भाष्य निर्माण गर्ने कोसिसहरू पनि भएको छ। हेर्नुहोस्, पार्टी ठुलो हुँदै गर्दा घरमा छोराहरू त छुट्टिएर छुट्टा छुट्टै बस्ने चलन भएको हाम्रो समाजमा पार्टीमा एक दुईजना आउने र एक दुईजना जाने यो क्रम भइरहन्छ, त्यसलाई कुनै नौलो मान्नु पर्दैन। तर हामीमा हुनुपर्ने एउटा युनाइट, हामीमा हुनुपर्ने एउटा इमान्दारिता, हामीमा हुनुपर्ने एउटा पारदर्शिता यो कहिले पनि डगमगाउन दिँदैनौँ। र तपाईँहरूलाई म यो पनि भन्न चाहन्छु, मैले पार्टी स्थापनादेखि पछिल्लो केही महिना अगाडिसम्म पार्टीको अर्थ सम्हाल्ने त्यो एउटा सौभाग्य पाएको हुनाले कहिलेकाहीँ मलाई आरोप लगाउने प्रयास पनि हुन सक्छन्, तर हामीसँग तीनवटा निकायहरू छ। एउटा हाम्रो लेखा आयोग छ, केन्द्रीय लेखा आयोग, एउटा हामीसँग अर्थ व्यवस्थापन विभाग, आर्थिक व्यवस्थापन विभाग छ र एउटा एकाउन्ट छ। यो तीनवटा निकायमा जो कोहीले कहिल्यै पनि पार्टी स्थापनादेखि आजसम्म र आजसम्म मात्र होइन, भोलिका दिनमा पनि हाम्रो बारेमा आर्थिक पारदर्शिता कस्तो छ भनेर हेर्न सकिन्छ। यो स्पष्ट छ, यो कसैले लुकाएर तीनवटा विभागलाई लुकाएर कसैले केही गर्न सक्दैन। र म एउटा आफैमा त्यस्तो मान्छे हो जसले मेरो जीवनमा 2 वर्ष अगाडि 2079 साल असार 2 गतेभन्दा अगाडि कहिल्यै पोलिटिक्समा इन्ट्रेस्ट नराखेको मान्छे, म आफै व्यापार र व्यवसायमा केही गर्नुपर्छ भनेर 20औं वर्षदेखि यही देशमा काम गरिरहेको मान्छे। मलाई मेरो यो पार्टी भनेको मेरो अक्सिजन हो, मेरो रगत हो। जसरी मेरो नसामा रगत बगेको छ, जसरी मैले हरेक सेकेन्ड अक्सिजन मैले प्राप्त गरिरहेको छु, श्वास प्रश्वास गरिरहेको छु, त्यति माया मलाई यो पार्टीप्रति छ भने मैले यो पार्टीबाट केही प्राप्त गर्नु छैन। त्यस कारणले मैले यो पार्टीलाई आर्थिक अपारदर्शिता गरेर मैले केही कमाउनु छैन। त्यस कारणले ममा त्यो गलत दृष्टि मेरो आँखामा, मेरो हातमा, मेरो नजरमा, मेरो सोचमा कहिल्यै पनि आउँदैन र म अरू कसैमा पनि त्यो आउन नदिने प्रण साथ पार्टीमा लागेको हुनाले पनि तपाईँहरूलाई यो विश्वस्त पार्न चाहन्छु। छिट्टै सुन्दरपश्चिममा एउटा कार्यक्रम आयोजना गर्ने, पालिकादेखि निर्वाचन क्षेत्र, जिल्ला र प्रदेशको संयुक्त एउटा कार्यक्रम गर्ने भनेर मैले हिजो मात्रै प्रदेश सभापतिज्यूसँग पनि कुरा गरेको हुनाले मलाई आशा छ छिट्टै फेरि हामी सुन्दरपश्चिमको कुनै जिल्लामा यहाँहरूसँग भेटघाट गर्ने त्यो मौका मिल्नेछ भन्ने मैले आशा र अपेक्षा पनि लिएको छु। त्यति बेला मजासँग तपाईँहरूले प्रश्न गर्ने, हामीले सुन्ने र तपाईँहरूले गरेका हरेक प्रश्नको उत्तर दिने त्यो तयारीको साथ म आउनेछु। र पछिल्लो समयका घटनाक्रमबाट कति पनि विचलित नभइकन फेरि एकपटक भन्छु, बलियोलाई लखट्ने हो, क्षमतावानलाई लखेट्ने हो र क्षमतावानले आफ्नो भाग खोज्न आयो भनेर आत्तिनेहरूका अगाडि हामी विचलित हुनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी हिजो पनि एक ढिक्का भएर अगाडि बढेको हो, आज पनि एक ढिक्का छ र भोलि पनि एक ढिक्का रहिरहनेछ। यो देशको सबै सातवटै प्रदेशमा आफ्नो बलियो उपस्थिति देखाएर यो देशलाई समृद्ध बनाउन र यो हरेक दिन विदेशिनु पर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्नको लागि हामीले काम गर्नु नै पर्नेछ। त्यहाँ हामीले सेक्रिफाइस गर्नु नै पर्नेछ। एकपटक हाम्रो पुस्ताले गर्नुपर्ने यो जिम्मेवारी हो र मैले फेरि भन्छु, यो हामीलाई जिम्मेवारी कर्तव्य भन्दा पनि हामी भाग्यमानी पुस्ता हुनेछौँ। 30औं वर्षसम्म कसैले नगरेका, कसैले गर्न नसकेका काम हामीहरूले गरेर देखाउनु पर्ने, देखाउन पाउने त्यो भाग्यमानी पुस्ता भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको तपाईँहरूको यो आशा, विश्वास र हामीप्रतिको जुन अगाध माया छ यसलाई हामी निरन्तर यहाँहरूलाई कहिल्यै पनि विचलित हुन नदिने गरी केन्द्रले त्यसै गरी काम गर्नेछ, त्यसै गरी योजना बनाउनेछ, त्यसै गरी आफ्ना दस्तावेजहरू बनाउनेछ, त्यसै गरी संरचनाहरू बनाएर जानेछ, त्यसै गरी आफ्नो विचार र सिद्धान्तलाई लिएर जानेछ। मैले यति भन्दै यहाँहरूलाई फेरि एकपटक आजको यो सुन्दर सुदूरपश्चिम काठमाडौँ, मैले पटक पटक सुन्दर पश्चिम भनेर भन्दै गर्दा हामीले सुन्दर बनाउनु नै पर्नेछ, आफैमा सुन्दर छ, त्यसलाई व्यवस्थित मात्रै गर्नुपर्नेछ। त्यस कारणले मैले फेरि जाँदा जाँदै मैले मेरो आफ्नो राजनैतिक मन्तव्य सुरुवात गरेको सुदूरपश्चिमको त्यो सुन्दर ठाउँमा फेरि पटक पटक उपस्थिति भएर सुदूरपश्चिमलाई सुन्दर पश्चिम बनाएरै छाड्ने एउटा प्रण गरेर त्यो एउटा अठोट लिएर हामीले पोलिटिक्समा आएको हुनाले म यहाँहरूलाई त्यो विश्वस्त पार्दै आजको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय धरती।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।